संविधानको अन्तिम विधेयक तयार पार्न गत बुधबार बसेको संविधान सभाको बैठकले पठाएको प्रतिवेदनमाथि मस्यौदा समितिमा छलफल जारी छ। संवाद समितिले संविधान सभामा पेश गरेको 6 प्रदेशको सीमाङ्कन सहितको प्रतिवेदनलाई प्रारम्भिक मस्यौदामा समेटेर संविधानको अन्तिम विधेयक तयार पार्न मस्यौदा समितिलाई जिम्मेवारी दिएको थियो। आवश्यक देखिए थपघट गर्ने र भाषा मिलाउने लगायतका जिम्मा समितिलाई दिइएको थियो। मिल्न बाँकी रहेका विषय धर्मनिरपेक्षता राख्ने वा नराख्ने, संवैधानिक निकायमा पुनर्नियुक्ति गर्ने वा नगर्ने, थ्रेसहोल्ड राख्ने वा नराख्ने लगायतका विषय टुङ्ग्याउन समेत मस्यौदा समितिलाई जिम्मा लगाइएको थियो। मस्यौदा समितिमा यी विषयमा छलफल जारी रहँदा कुनै पनि विषयमा निष्कर्षमा नपुगेको नेताहरू बताउँछन्।
तीनवटा विषयहरू त अब पहिला नै निर्क्यौल हुन नसकेको भनेर आएकै छ, जस्तो धर्मका सम्बन्धमा भयो, पुनर्नियुक्तिको कुरा भयो, थ्रेसहोल्डको कुरा भयो। त्यसपछि पनि थोरै केही विषयहरू छन्, जस्तो नागरिकताका बारेमा अझै केही कुराका बारेमा अझ थप स्पष्ट हुनुपर्ने या कुनै कुराहरूलाई आवश्यक परिमार्जन गर्नुपर्ने देखिएको हुनाले त्यो कुरालाई पनि हामीले विशेष समितिमा पठाउने भनेका छौँ। एक दुईटा कुराहरू न्यायपालिकासँग सम्बन्धित छन्, सामान्य खालकै कुराहरू हुन्, ती कुरालाई पनि पठाउने भनेका छौँ। त्यसरी हामी हेर्दै गएका छौँ। अधिकांश कुराहरू सबै ठिक ढङ्गले नै निष्कर्षमा पुगेको छ र त्यही अनुसार ड्राफ्ट भएकै छ। केही कुराहरू जहाँनिर अलिकता दुविधा छ, केही छलफल थप गर्नुपर्नेछ, त्यो आवश्यक परामर्शका लागि विशेष समितिमा पठाउने भनेका छौँ।
मस्यौदा समितिमा मिल्न नसकेका विषयलाई संवाद समिति अन्तर्गतको विशेष समितिमा पठाउन भनिएको छ। तर मस्यौदा समितिले कुनै पनि विषय विशेष समितिमा नपठाएका कारण शनिबार बस्ने भनिएको बैठक समेत बस्न सकेन।
मस्यौदा समितिले नै अझै आफ्नो काम नभ्याएको, अर्थात् जो संवाद समितिले टुङ्ग्याएर पठाएको थियो त्यसलाई समायोजन गरेर मस्यौदा निर्माण गर्ने काम नै उहाँले नसकेको हुनाले अब आज चाहिँ उहाँहरूले त्यो काम सम्पन्न गर्ने र यस बिचमा चाहिँ हामी विशेष समितिका सदस्यहरूले चाहिँ अनौपचारिक ढङ्गले कुराकानी गर्दै जाने भन्ने समझदारी बनेको छ र भोलि बिहानैदेखि हामी बसेर चाहिँ त्यसलाई टुङ्गो लगाएर भोलि बेलुकासम्म हामी सक्छौँ।
त्यसो त औपचारिक बैठक बस्न नसके पनि शीर्ष नेता सम्मिलित विशेष समितिको अनौपचारिक बैठक बसी विवादित विषयमा सहमति खोज्ने काम भने भइरहेको छ। धर्म, संवैधानिक निकायमा पुनर्नियुक्ति र थ्रेसहोल्ड लगायतका विषयमा अनौपचारिक छलफल चलिरहेको छ।
हामी हिजोदेखि नै विशेष समितिका हामी पाँचजना, मान्य सुशील कोइराला, मान्य केपी शर्मा ओली, मान्य पुष्पकमल दाहाल प्रचण्ड, मान्य विजय कुमार गच्छदार र म र साथमा मस्यौदा समितिका सभापति कृष्णप्रसाद सिटौला, हामीले बसेर टुङ्ग्याउन बाँकी रहेका विषयहरू भनेर किटान गरिएका तीनवटा विषय पहिले पठाइएको छ। त्यो भनेको एउटा पुनर्नियुक्ति संवैधानिक निकायका पदाधिकारीहरूको चाहिँ पुनर्नियुक्तिको विषय, दोस्रो दलहरूलाई थ्रेसहोल्ड राख्ने कि नराख्ने भन्ने विषय, तेस्रो धर्मनिरपेक्षताको विषय। यी तीनवटा चाहिँ संवैधानिक मस्यौदा समिति संवाद समितिबाट नै निर्कुल गर्न बाँकी भनेर पठाइएको थियो भने अन्य कतिपय विषयहरू, महिलाका विषयहरू, दलितका विषयहरू, आर्थिक विषयहरू, संवैधानिक आयोगका पदाधिकारीहरूको शैक्षिक योग्यता सम्बन्धी विषय र मुख्य रूपमा यो राज्यको प्रदेशहरूको जुन सीमाङ्कन गरियो त्यो सीमाङ्कनसँग सम्बन्धित विषयहरू थप आएको हुनाले ती विषयमा पनि हामी छलफल गरिरहेका छौँ र साथमा अन्य विषयहरू पनि उठे भने त्यसलाई पनि टुङ्ग्याउने कार्यदेश चाहिँ यो विशेष समिति र मस्यौदा समितिको सभापतिलाई दिइएको छ। त्यही अनुसारै हामी प्रयत्न गरिरहेका छौँ।
संविधानका केही विषयमा विवादित मिल्न बाँकी रहेका बेला 6 प्रदेशको सीमाङ्कनका विषयमा देशका विभिन्न जिल्लामा विरोध सुरु भएपछि विशेष समितिमा यसबारे पनि छलफल सुरु भएको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सतीश सुवेदीका साथमा अमृतराज कफले, काठमाडौँ।